हजुरहरूलाई यो नेपाली सिपको च्यानलमा स्वागत छ। यो च्यानलमा तपाईहरूले जुन नेपाली प्राचीन चोयाद्वारा, गिद्राद्वारा विभिन्न सामग्रीहरू को भिडियोहरू हेर्दै आउनुभएको छ। मित्रहरू, मैले यो ढडियाको छुची बुन्न सिकाएँ। यो यसरी सिधा बुन्नुपर्छ। अब दोस्रो पटक चाहिँ यसरी घुमाएर बुन्नुपर्छ मित्रहरू। हेर्नुहोला, मैले यहाँ दोस्रो स्टेप जुन बुनेर यहाँसम्म ल्याइसकेको छु। यसरी नै हो मित्रहरू यो छुची बुन्ने तरिका। यसरी यो नाप अनुसार यो भित्र अट्ने तरिकाले एउटा उचाल्ने अनि एउटा एउटा मिलाएर यसरी मिलाएर यसरी बनाउनु पर्छ मित्रहरू। जिब्रो हामीले यसलाई ठुलो सानो पनि बनाउन सक्छौँ। यसरी चुइया भित्रबाट छिराएर अनि यसरी बाँध्नुपर्छ मित्रहरू। तर मैले यहाँ चाहिँ तारले बाँध्दैछु। हुन्छ, देखाउने मात्रै हो।
भोटे पनि फुल त फुल्न त।
मित्रहरू, यसरी बढी भयो भने त्यसलाई काट्नु पर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ, ताकि यो भित्र अटियोस्, अडियोस् भनेर। मित्रहरू, यो देख्नुभयो, यो जत्रो आकारको छ त्यत्रै यहाँ छुची बुनिसकेको छ अनि बाबियो पनि हालिसकेको छु। अब यसलाई यसरी बाँध्दै बाँध्दै जानुपर्छ मित्रहरू। तरिका चाहिँ यही नै हो। यो ढडिया जब हामीले बुन्छौँ भने धेरै फाइदा हुन्छ। यो भिडियो हेरिदिनु भयो, धन्यवाद छ। एउटै कुरा भन्न चाहन्छु, हामी पनि बचाउँ अनि प्रकृतिलाई पनि बचाउँ। कुनै पनि विषादी कुराहरू प्रयोग नगरिकन हामीले माछा मारौँ अनि करेन्ट नलगाइकन हामीले माछा मारौँ।